उनीहरूले त्यो सानो खालको बिल्डिङमा जान थालेको अवस्था छ। भन्नाले 4 तलाको अपार्टमेन्टहरू त्यसमा चाहिँ जान थालेको अवस्था छ। एपार्टमेन्टको सुविधा सबै त्यहीँभित्र हुन्छ, तर उनीहरूले चाहिँ धेरै ठुलो किसिमको बिल्डिङ बनाउनु भन्दा 4 तलाको अपार्टमेन्ट बनाउँदाखेरि एकदम राम्रो भन्ने किसिमको अवधारणा छ।
यी भूकम्पले शनिबार परेको कारण चाहिँ वैशाख 12 नेपाली चर्चहरूमा पनि त्यत्तिकै ठुलो प्रभाव पर्यो।
उहुँ।
सयौंको सङ्ख्यामा नेपाली क्रिस्चियनहरूको मृत्यु पनि भयो, मानिसहरूको मृत्यु भयो, चर्चका सदस्यहरूको, कोही चर्च भवनमा सङ्गति गरिरहेको अवस्थामा परे।
हजुर। उहुँ।
तर कहिले पनि मण्डलीका पास्टर अगुवाहरूले मण्डलीको हाम्रो विश्वासको जग बलियो हुनुपर्छ भनेर मण्डलीमा सिकाए वर्षौँसम्म। तर हामी जुन भवनमा सङ्गति गरिराखेका छौँ त्यो भवनको जग बलियो छ कि छैन भनेर कहिले पनि सिकाएनन्।
उहुँ। उहुँ।
हामी यहाँ कहाँ चुक्यौँ, कसरी चुक्यौँ?
उहुँ। यस्तो छ, नेपालमा भवनको, मण्डली भवनको मात्रै होइन कि त घरको भवन होस् अथवा कुनै पनि कुरामा पुरै रूपमा त्यस्तो केही पनि थिएन। मुख्य गरी 1934को भूकम्प, 90 सालको भूकम्प भनिन्छ नि, त्यति बेलाभन्दा अगाडिको घरहरूको संरचना के थियो, त्यसपछिको संरचना के भयो भन्ने कुरो महत्त्वपूर्ण हुन सक्छ। त्यो पहिलाको संरचना चाहिँ के थियो भने काँचो इँटाको पर्खाल भएको घरहरू बढी थिए 1934भन्दा अगाडिको अवस्था। अनि त्यसले 1934को भूकम्पले चाहिँ एउटा जनमानसमा काँचो इँटाले होइन घर बनाउने, बरु अलिक बलियो हुने गरी ढुङ्गाको घर बनाऊ भन्ने एउटा अर्कै खालको सेन्टिमेन्ट क्रिएट गर्यो। त्यसले के गरिदियो भन्दा सबै डाँडा काँडा जहाँ पनि पहरा फोरेर लिएर आएर मानिसहरूले ढुङ्गाको पर्खाल लगाएर घर बनाए। तर धेरै मानिसहरू केले मरेका छन् त भन्दा यो ढुङ्गाको पर्खाल र ब्लकको पर्खाल, त्यो ब्लक र ढुङ्गाको पर्खालमा त्यसले पर्खालबाट खसेको कि ढुङ्गा कि ब्लक, त्यसले चाहिँ टाउकोमा लागेर धेरै मानिसहरूको मृत्यु भएको छ। अब यो हेर्दाखेरि के हो भने कसैलाई दोष दिनुपर्ने यो कुराहरू यो मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने मान्छेको स्वभाव कस्तो हुन्छ भने देशैभरि के बनाइरहेको छ, कस्तो बनाइरहेको छ, त्यो सबैले त्यस्तै त्यस्तै बनाउँदै हिँड्छन् नि, देखासेखी हुन्छ, त्यो खालको कुरो हो।
देखासेखी गर्ने।
वैज्ञानिकपन थिएन, यो कुरो सत्य कुरो हो।